Hello guys, welcome back to my channel. र आज चाहिँ म तपाईँहरूको सामु आइरहेको छु र के भन्न चाहन्छु भनेदेखिलाई चाहिँ उहाँ हाम्रै गाउँको हुनुहुन्छ नि त, अरमान दादा हो। र उहाँको चाहिँ लिभर ड्यामेज भएको कारणले गर्दा चाहिँ उहाँहरूलाई सानो हेल्प चाहिएको छ र अपरेसनको लागि होइन, कति लिभर ट्रान्सप्लान्ट गर्नुको लागि चाहिँ पैसा चाहिएको रहेछ हो। र सबैले उठाउँदैछ र म पनि मेरो फेसबुक फ्रेन्ड जति पनि छ उहाँहरूलाई हात जोडी भन्छु कि तपाईँहरूले पनि हल्का हेल्प गरिदिनुहोस् होला हो। तपाईँहरूको हेल्प गऱ्यो भने तपाईँहरूको पैसाले पनि कसैको जिन्दगी बाँच्न सक्छ है। मेरो चाहिँ त्यो छ भनाइ होइन, र हेल्प गरिदिनुहोस् होला। म उहाँको बहिनीको स्क्यानर पनि म तपाईँहरूको यहाँनिर डिस्क्रिप्सनमा दिनेछु हो। र यहाँ म अगाडि पनि भिडियोमा पनि हाल्नेछु, तपाईँहरूले जति सक्दो हेल्प गरिदिनुहोस् होला। म त्यस्तो सेलिब्रिटी पनि होइन हो, तपाईँहरूको सामु अब म सानो एउटा भिडियो क्रिएटर मात्रै हो होइन, रिल्सहरूको। त्यही भएर म तपाईँहरूलाई चाहिँ हेल्प माग्नु गइरहेको छु नि त। त्यही भएर चाहिँ तपाईँहरूले पनि हेल्प गरिदिनुहोस् होला। तपाईँहरूले अब जति डोनेसन दिनुहुन्छ अब तपाईँहरूको इच्छाले दिनुहोस् हो, म चाहिँ त्यही भन्न चाहन्छु। र मेरो भिडियो पनि बेसी लामो बनाउँदिनँ र मेरो चाहिँ यति नै छ, तपाईँहरूले हेल्प गरिदिनुहोस् होला है। र मैले पनि हेल्प गरिदिएको छु होइन, अब मैले पनि बेसी त दिनु सकेन किनभने मेरो पनि अहिले फाइनेन्सियल कन्डिसन अलिक खराबै छ मेरो पनि होइन। मेरो पनि यो गाडीको इएमआईहरू तिर्नुपर्छ हो, त्यही भएर मैले पनि बेसी दिनु त सकेन। अनि तपाईँहरूको अगाडि यहाँ देखाउँदैछु होइन, मैले पनि यति दिएको छु होइन। त्यही भएर चाहिँ प्लिज तपाईँहरूले पनि जति सक्दो हेल्प गरिदिनुहोस् होला है। र म चाहिँ यति नै भन्न चाहन्छु। र मेरो यो जति पनि मतलब मेरो यो भिडियो चाहिँ तपाईँहरूले जति सक्दो सेयर गरिदिनुहोस् होला, अरूहरूले पनि थाहा पाओस् होला होइन। जति सक्दो तपाईँहरूले यो भिडियो चाहिँ सेयर गरिदिनुहोस्। तपाईँहरूको अब एउटा हेल्पले कसैको लाइफ पनि बाँच्छ है। र म चाहिँ यति नै भन्न चाहन्छु। Okay, bye guys.